तपाईको सूचनाको प्रवाह बीजीएम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। प्रधानमन्त्री प्रचण्डको एक वर्ष पुरा, हुटुटी भएका काम पनि गर्न नसकेको आक्रोश, सरकारको कार्यशैली फेरिने, राजदूतलाई फिर्ता बोलाउने तयारी, वैदेशिक सञ्चित रकम इतिहासकै धेरै भएको दावी, बाहिरी कार्यक्रमहरूमा नजाने घोषणा। सहारा चितवन सहकारीका बचतकर्ता बेसहारा, 85 करोड हिनामिना, बिना धितो 12 करोड ग्यालेक्सी टिभीमा सूर्यदर्शनले उजाडेको परिवारमा न अन्न न औषधिको अवस्था। 8000 सर्वसाधारण गरिब एक वर्षदेखि सङ्घर्षमा। मन्त्री किराँतीको अभिव्यक्तिले माओवादीभित्रै असन्तुष्टि, हिन्दू राष्ट्रका पक्षधरमा बल पुग्ने डर, किराँतीको भिन्न धार्मिक आस्था राख्ने समुदायको भावनामा चोट पुर्याएको दावी। उद्योग नचलेपछि श्रमिकहरू आन्दोलनमा, प्रधानमन्त्री भेट्न खोज्दै उद्योगी रोकियो दैनिक ज्यालादारी श्रमिकको आम्दानी बक्यौता विवादका कारण विभिन्न उद्योगका 12,000 भन्दा बढी श्रमिक प्रभावित। काठमाडौँको रत्न पार्कमा सडक ढाकेर कार्यक्रम गरेपछि वैद्य माओवादीको मार्च पास्टमा प्रहरी हस्तक्षेप, कुर्सी हानाहान। मुगुमा अनमीमाथि जातीय विभेदको आरोपमा स्वास्थ्य चौकीका इन्चार्ज पक्राउ। 12औं अधिवेशन माग गर्दै नेवी संघ अध्यक्षलाई केन्द्रीय सदस्यहरूको ध्यानाकर्षण पत्र, अझै पूर्ण बैठक बस्न सकेन। प्रदेश र स्थानीय तहलाई अधिकार नदिने भए संघीयता खारेज गर्न सरकारलाई शेखर कोइरालाको अनुरोध। पोखरामा मध्यरातमा कारको ठक्करले दुईजनाको मृत्यु, दुर्घटनापछि कार चालक फरार। पोखरामा हुने 25औं सडक महोत्सवको तयारी पुरा, 5 दिनमा 5 लाख पर्यटक ल्याउने रेवानको लक्ष्य। नवलपुरमा घाँस काट्न गएका सासू बुहारी जंगलमा मृत फेला। सलारलाई विश्वभरबाट 450 करोड, डङ्कीले कमायो 250 करोड। मिस नेपाल हङकङको उपाधि अञ्जना पुनलाई, अफगानी महिलालाई गैर सरकारी संस्थामा काम गर्न नदिन राष्ट्रसङ्घको आग्रह। सरकारी लगानीका धेरै खेलकुद पूर्वाधार अधुरै, 3 तहबीच समन्वय नभएको खेलकुद मन्त्री लिम्बूको भनाई। अब समाचार विस्तारमा। जीवी राई अध्यक्ष र रवि लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्क प्रणालीमा सहारा चितवन सहकारीबाट 11 करोड 71 लाख लगानी बिना धितोको यो रकम फिर्ता भएको छैन। सहकारीको बचत निजी कम्पनीमा लगानी गर्न नपाइने कानुन रहेको छ, तर उल्लङ्घन गरेर यसो गरिएको छ। सञ्चालक फरार भएपछि 8000 सर्वसाधारण करिब एक वर्षदेखि सङ्घर्षमा रहेका छन्। गोर्खा मिडियामा 15% सेयर लिएका तत्कालीन प्रबन्ध निर्देशक तथा आफ्नै क्षेत्रका सांसद लामिछानेलाई पटक पटक भेटेको पीडितको भनाइ छ। पार्टीमा फाइल बुझाउँदा पनि उनी मौन बसेका छन्। ग्यालेक्सी टेलिभिजनका अध्यक्ष समेत रहेका गीतेन्द्र बाबु जीवी राईको समूहले पोखराको सूर्यदर्शन सहकारीको 1.5 अर्ब मात्र होइन, सहारा चितवन बहुउद्देशीय सहकारीको करिब 85 करोड हिनामिना गरेको भेटिएको छ। राई अध्यक्ष र रवि लामिछाने प्रबन्ध निर्देशक भएका बेला गोर्खा मिडिया नेटवर्क प्रणालीले चितवनको सहकारीबाट 11 करोड 71 लाख रुपियाँ लिएको कागजबाट खुलेको छ। तर सर्वसाधारणको बेचल्ली बनाएर राई फरार छन् भने बचतकर्ताले आवाज उठाउँदा पनि लामिछाने मौन छन्, जबकि यसमा पीडित उनको निर्वाचन क्षेत्र नम्बर 2 का मतदाता पनि हुन्। सडकमा मकै पोल्ने, ठेलागाडामा तरकारी बेच्ने, गाई भैँसी पालेर दुध बेच्ने तथा किराना र फेन्सी पसल चलाउने सर्वसाधारणले आपसी सहकार्यको उद्देश्यले सङ्कलन गरेको रकममध्येबाट 11 करोड 71 लाख रुपियाँ नाफामूलक गोर्खा मिडिया नेटवर्कमा लगानी गरिएको थियो। जबकि सहकारी ऐन 2074 को दफा 50 मा स्पष्ट भनिएको छ, सहकारी संस्थाले आफ्ना सदस्यहरूको मात्र बचत स्वीकार गर्न सक्यो, सोको परिचालन गर्न र सदस्यलाई मात्र ऋण प्रदान गर्न सक्ने कानुनी व्यवस्था छ। डेडिकेटिङ र ट्रङ्क लाइनको बक्यौता विवादका कारण विभिन्न उद्योगका 12,000 भन्दा बढी श्रमिक प्रभावित भएका छन्। नेपाल विद्युत प्राधिकरणले बक्यौता नतिरेको भन्दै हालसम्म 9वटा उद्योगको लाइन काटेको छ। लाइन काटेको कारण उद्योग नचलेपछि 12,000 भन्दा बढी श्रमिक प्रभावित भएको उद्योगीहरूले बताएका छन्। अहिलेसम्म प्राधिकरणले 9वटा ठूला उद्योगको लाइन काटिसकेको छ, जसमा Jagadamba Steels, Reliance Spinning Mills, Ghorahi Cement, Arghakhanchi Cement, Sarvottam Cement, Laxmi Steel, Triveni Spinning Mills, Ashok Steel र सोनापुर मिनरल्स एन्ड आयल उद्योगको लाइन काटिएको छ। यीमध्ये जगदम्बा स्टिल्समा मात्रै 4,000 श्रमिक आबद्ध छन्। रिलायन्स स्पिनिङ मिल्समा 3,500 बढी श्रमिक आबद्ध छन्। अन्य 7वटा उद्योगमा 5,000 बढी नियमित काम गर्ने श्रमिक रहेको बताइएको छ। ठूलो संख्यामा दैनिक ज्यालादारी मजदुर पनि प्रभावित भएको उनीहरूको भनाइ छ। रिलायन्स स्पिनिङ मिल्समा कार्यरत श्रमिकले आइतबारदेखि नै आन्दोलन सुरु गरेका थिए।
यता मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टीद्वारा आयोजित कार्यक्रममा लफडा भएको छ। माओ दिवसको अवसरमा रत्न पार्क शान्ति बाटिकामा आयोजित क्रान्तिकारी युवा संगठनले आयोजना गरेको वृहत लाल मार्च पासका कारण सडक अवरोध भएपछि प्रहरीले बाटो खुलाउन खोज्दा लफडा भएको हो। प्रहरीले सडक खुलाउन खोज्दा कार्यक्रममा सहभागी युवाहरूले अवरोध गरेका थिए। सो क्रममा प्रहरीसँग कुर्सी समेत हानाहान भएको छ। केही समय कार्यक्रम बिथोलिएको थियो। इसाई धर्मावलम्बीहरूको कार्यक्रममा एक मन्त्रीले दिएको अभिव्यक्तिलाई लिएर उनकै पार्टी नेकपा माओवादी केन्द्रभित्र चर्को असन्तुष्टि रहेको देखिएको छ। माओवादी नेताहरूले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले विभिन्न धार्मिक आस्था राख्ने समुदायको भावनामा चोट पुर्याएको बताएका छन्। नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व मन्त्री रामेश्वर राय यादवले पार्टीभित्र पनि विभिन्न धर्ममा आस्था राख्नेहरूको भावनामा चोट लाग्ने अभिव्यक्ति मन्त्रीले दिएको टिप्पणी गरेका छन्। उनले भने, म पार्टीलाई पनि भन्छु, यस्ता कुराहरूलाई छुट दिनुहुन्न, यसले सामाजिक द्वन्द्व बढाउँछ। आफ्नो पार्टी धर्मनिरपेक्षताको पक्षपाती रहेको तर सबै धर्मलाई सम्मान गर्ने उनको भनाइ छ। नेता यादवले भने, क्रिस्चियन धर्म नमान्ने राष्ट्रघाती हो भन्ने जुन शब्द उहाँले प्रयोग गर्नुभयो यो आपत्तिजनक हो। अरू कुनै समुदाय वा सम्प्रदायलाई होच्याउन पाइँदैन, मन्त्री किराँतीको भनाइ थियो। क्रिस्चियन मान्दिन भन्नु संविधान मान्दिन भन्नु हो। संविधान मान्दिन भन्ने देशद्रोही हुन्। आफ्नो अभिव्यक्तिले विरोध र सन्तुष्टि निम्ताएपछि उनले आफ्नो अभिव्यक्ति संविधान विरोधीहरूलाई लक्षित रहेको स्पष्टीकरण दिएका थिए। नेपाली कांग्रेसको विद्यार्थी संगठन नेवी संघका अध्यक्ष दुजाङ शेर्पालाई 12औं अधिवेशन माग गर्दै केन्द्रीय सदस्यहरूले ध्यानाकर्षण गराएका छन्। नेवी संघका काठमाडौँ उपत्यकामा रहेका केन्द्रीय सदस्यहरूले मंगलबार शेर्पालाई नेवी संघ 12औं अधिवेशन सुनिश्चित गर्न तत्काल केन्द्रीय समितिको बैठक राख्न माग गर्दै ध्यानाकर्षण पत्र बुझाएका हुन्। लामो समयदेखि नेवी संघको अधिवेशन हुन नसकेको र पछिल्लो समय केन्द्रीय समितिको बैठक समेत नराखेको भन्दै केन्द्रीय सदस्यहरू असन्तुष्ट भएका छन्। तदर्थ समिति विस्तार गरेको लामो समय भइसक्दा समेत नेवी संघले पुनः केन्द्रीय समितिको बैठक बस्न सकेको छैन। केन्द्रीय सदस्यहरूले केन्द्रीय समितिको पुनः बैठक तत्काल बोलाउन आह्वान गरेका छन्। उनीहरूले केन्द्रीय समिति बैठक महत्त्वपूर्ण मुद्दाहरू सम्बोधन गर्न र संगठनको भविष्यलाई आकार दिन आवश्यक रहेको भन्दै बैठकको माग गरेका हुन्। नेपाली कांग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले संविधानमा उल्लेख भएअनुसार प्रदेश र स्थानीय तहलाई अधिकार नदिने भए संघीयता नै खारेज गर्नुपर्ने बताएका छन्। मोरङको बुढीगङ्गा गाउँपालिका 2 स्थित लीलाभक्त राम आधारभूत विद्यालयको 2 कोठे भवनको उद्घाटन गर्दै उनले राजनीतिक दलका नेताहरूको अकर्मण्यताका कारण अहिले गणतन्त्र, संघीयता र धर्मनिरपेक्षताबारे जनताले आक्रोश व्यक्त गरेको बताएका छन्। नेता कोइरालाले मुलुकमा भ्रष्टाचार व्याप्त रहेको र सुशासन दिन नसकेकाले जनतामा निराशा छाएको टिप्पणी गरे। उद्योगहरू बन्द हुने र अवस्थामा पुगिरहेको बेला विद्युतको बक्यौताका नाममा चलिरहेको उद्योग बन्द गराउने सरकारको नीति गलत भएकाले डेडिकेटेड र ट्रङ्क लाइन विवादबारे छिटो निकोलमा पुग्न आग्रह समेत गरेका छन्। 2064 सालमा स्थापना गरिएको सो आधारभूत विद्यालयमा 300 दलित र सुकुम्बासी परिवारका 375 जना बालबालिकाहरू अध्ययन गर्दै आएका छन्। जिल्ला प्रहरी कार्यालयले जाति विभेद गरेको आरोपमा स्वास्थ्य चौकीका इन्चार्जलाई सोमबार पक्राउ गरेको छ। मुगु सोरु गाउँपालिका खनिया स्वास्थ्य चौकीमा कार्यरत अनमित तुलसा विश्वकर्मामाथि जाति विभेद गरेको आरोपमा उक्त स्वास्थ्य चौकीका इन्चार्ज सुरज कुमार साईलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी निरीक्षक प्रकाश सिंह कार्कीले जानकारी दिएका छन्। अनमी तुलसामाथि जाति विभेद गर्ने सुरजकी आमा झापु साई र अर्का धनप्रसाद भट्टराईलाई पक्राउ गरी अनुसन्धानका लागि अदालतमा 7 दिन म्याद थप गरिएको प्रहरी निरीक्षक कार्कीले बताएका छन्। जाति विभेदको आरोपमा 3 जनामाथि जिल्ला प्रहरी कार्यालयमा किटानी जाहेरी दर्ता भएको र 3 जनालाई पक्राउ गरी अनुसन्धान सुरु गरिदिइसकेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दाङ तुलसीपुर घर भई सोरु गाउँपालिका खनाया स्वास्थ्य चौकीमा कार्यरत अनमी विश्वकर्मा स्वास्थ्य इन्चार्ज सुरजको घरमा डेरा गरी बस्दै आएकी थिइन्। गत वैशाखमा सुरजकी आमा झापुले अनमी तुलसालाई दलित भनेर थाहा पाएपछि जाति विभेद गरेर डेरा सार्न दबाब दिएको उनीमाथिको आरोप लागेको छ। पोखरामा कारको ठक्करबाट 2 जना पैदल यात्रीको मृत्यु भएको छ। पोखरा पर्स्याङ 5 मा गैराती बा 13 च 3721 नम्बरको कारको ठक्करबाट 2 जनालाई ठक्कर दिँदा मृत्यु भएको हो। मृत्यु हुनेमा बागलुङ ढोरपाटन घर भई पोखरा 3 नदीपुर बस्ने 20 वर्षका ढालेन्द्र छन्त्याल र पहिचान नखुलेका 35 वर्षीय पुरुष छन्। दुर्घटनामा घाइते दुवैजनाको अस्पतालमा मृत्यु भएको हो। दुर्घटनापछि कार चालक फरार छन् भने कार प्रहरीको नियन्त्रणमा छ। यता नवलपरासी बर्दाघाट सुस्ता पूर्वमा जंगलमा घाँस काट्न गएका सासु बुहारी मृत फेला परेका छन्। विनय त्रिवेणी गाउँपालिका 1 ओमशान्ति टोलका 60 वर्षीय मनादेवी पौडेल र उनकी 28 वर्षीय बुहारी विष्णु पौडेल जंगलमा मृत फेला परेका हुन्। खहरे जंगलमा घाँस काट्न गएका सासु बुहारी घर नफर्किएपछि परिवारले प्रहरीमा उजुरी दिएका थिए। प्रहरीले जंगलमा खोजतलास गर्दा उनीहरूको शव भेटिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डीएसपी वेदबहादुर पौडेलले जानकारी दिएका छन्। उनीहरूको खोजी गर्न प्रहरीसहित 60 जनाको टोली जंगलमा गएका थिए। आइतबार राति खहरेको ढिकुमा दुवैको शव भेटिएको डीएसपी पौडेलले जानकारी दिएका छन्। मनादेवीको शरीरको पछाडिको भागमा र विष्णुको माया कम्मरमा चोट देखिएको डीएसपी पौडेलले बताएका छन्। पोस्टमार्टम रिपोर्टपछि मृत्युको कारण खुल्ने प्रहरीले जनाएको छ।
प्रभास स्टारर भारतीय फिल्म सलारले प्रदर्शनको चौथो दिन क्रिसमस बिदामा भारतीय बक्स अफिसमा 42 करोड 50 लाख भारु कमाएको छ। यो सँगै फिल्मको कुल भारतीय बक्स अफिस कलेक्सन 251 करोड 60 लाख पुगेको छ। प्रशान्त नील निर्देशित फिल्मले सोमबारको कलेक्सन हेर्दा एनिमलको कीर्तिमान तोड्ने अपेक्षा थियो। यसको मुख्य कारण फिल्मले पहिलो सोमबार क्रिसमस बिदाको फाइदा पनि पाएको थियो। तर सोमबार 42.50 करोड कमाए पनि फिल्मले एनिमलको कमाइलाई उछिन्न सकेन। रणवीर स्टार एनिमलको सोमबार बिदा नभए पनि 43.96 करोड कमाएको थियो। क्रिसमसको दिन सलारको हिन्दी संस्करणले अकुपेन्सी प्रतिशत थियो, तर अमेरिकामा यो फिल्मले हालसम्म 6 मिलियन डलरभन्दा बढी कमाइसकेको छ। 4 दिनमा विश्वभर सलारको कमाई 450 करोडभन्दा बढी छ। मिस नेपाल हङकङको उपाधि अञ्जना पुनले जितेकी छिन्। सोमबार आयोजित ग्रान्ड फिनालेमा सीमा गुरुङ फर्स्ट रनरअप र सेरेना राई सेकेन्ड रनरअप घोषित भए। यो प्रतिस्पर्धालाई मिस नेपाल आयोजक संस्था the hidden ट्रेजरले समेत मान्यता दिएको छ। फिनालेमा सहभागी हुन हिडन ट्रेजरका निर्देशक प्रसोद कंसकार र कोरियोग्राफर रचना गुरुङ शर्मा पनि हङकङ पुगेका थिए। यी दुवैजना जजको रूपमा सहभागी थिए। मिस नेपाल हङकङ सोसाइटीले आयोजना गरेको प्रतिस्पर्धा डायस्पोराको ठूलो मध्येको एक सौन्दर्य प्रतियोगिता हो। उक्त फिनालेको होस्टमा मिस नेपाल इन्टरनेसनल तथा अभिनेत्री शुभेच्छा खड्का थिइन्। फिनालेमा प्रतिस्पर्धीले सांस्कृतिक पोसाकमा प्रस्तुत समेत दिएका थिए भने गीत सङ्गीत पनि प्रस्तुत गरिएको थियो। विजेता, उपविजेता र सहविजेतासहित फिनालेमा निशा मल्ल, एलिसा लिम्बू र अञ्जना पुन फाइनलिस्ट रहेका थिए। चितवनमा हात्ती महोत्सव सुरु भएको छ। पर्यटन प्रवर्धन गर्ने उद्देश्यले यही पुस 14 गतेसम्म चितवन पर्यटन तथा हात्ती महोत्सव आयोजना गरिएको हो। यसअघि कोभिड-19 का कारण रोकिएको महोत्सव यस वर्ष हुन लागेको हो। होटल सङ्घ नेपाल हान अन्तर्गतको क्षेत्रीय होटल सङ्घ नेपाल चितवनको आयोजनामा तथा युनाइटेड हात्ती सञ्चालन संरक्षण संस्था र रेस्टुरेन्ट एन्ड बार एसोसिएसनको सहआयोजनामा 17औं संस्करणको महोत्सव हुन लागेको हो। सङ्घका अनुसार महोत्सवमा हात्ती सुन्दरी प्रतियोगिता, हात्तीका लागि वनभोज, सांस्कृतिक झाँकी लगायत कार्यक्रमको तालिका रहेको छ। महोत्सवमा विगतमा जस्तो हात्ती पोलो, हात्ती दौड जस्ता प्रतियोगिता भने नहुने भएको छ। महोत्सवबाट अन्तर्राष्ट्रिय स्तरमा चितवनसहित देशकै पर्यटकीय प्रवर्धन हुने आयोजकको विश्वास छ। महोत्सव सकिए लगत्तै क्षेत्रीय होटल सङ्घले नयाँ वर्ष सन् 2024 को पूर्व सन्ध्यामा पुस 15 गते विशेष सांस्कृतिक कार्यक्रमको आयोजना गर्ने तयारी गरेको होटल सङ्घ चितवनका कोषाध्यक्ष माधव दुवाडले जानकारी दिएका छन्। यता 25औं पोखरा सडक महोत्सवको तयारी पूरा भएको छ। महोत्सवमा कम्तीमा 5 लाख आन्तरिक पर्यटक भित्राउने लक्ष्य आयोजकले लिएका छन्। महोत्सवको 25औं संस्करण बिहिबारदेखि पोखराको पर्यटकीय क्षेत्र लेकसाइडमा सुरु हुँदैछ। 5 दिनसम्म चल्ने महोत्सव रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेवान पोखराले आयोजना गरेको हो। अघिल्ला वर्षमा कोरोना भाइरस संक्रमणको त्रास हुँदा चाहेर पनि पाहुना पोखरा आउन नपाएको र अहिले भने अवस्था सहज भएकाले अघिल्ला संस्करणभन्दा यो पटक बढी पाहुना आउने अपेक्षा रहेको रेवानका अध्यक्ष नरेश भट्टराईले जानकारी दिएका छन्। महोत्सवको तयारी पूरा भएको र पाहुनाको आगमन तथा बुकिङ सुरु भएको भट्टराईले बताएका छन्।
नेवार जातिको लाखे नृत्य, शिव भजन, मगर जातिको कौडा नाच, झलकमान समूहको सङ्गीत, जुजुजु समूहको सङ्गीत, हिमाली संस्कृति परिवारको सांस्कृतिक कार्यक्रम, एसके डान्स ग्रुपको सांस्कृतिक कार्यक्रम, काठमाडौँबाट आउनुहुने कलाकारको इन्स्ट्रुमेन्टल कार्यक्रम, सङ्गीत साङ्गीतिक कार्यक्रम र विभिन्न जात जाति मौलिक वेशभूषा सांस्कृतिक कार्यक्रम सहितको झाँकी पनि प्रदर्शनी प्रतियोगिता रहेको छ। त्यसै गरी कोमागाने पार्कमा लाइभ ब्यान्ड तर्फका कलाकारहरू दीपक बज्राचार्य, Mukti and revival, Lakshya band, the elements र लाउरे उहाँहरूले पर्फर्म गर्नुहुनेछ भने कोमागाने पार्कभित्रको दिउँसोको कार्यक्रममा प्रजापति पराजुलीले कार्यक्रम सञ्चालन गर्नुहुनेछ। त्यस्तै कलाकारहरूमा प्रीति आले, पशुपति शर्मा, बद्री पङ्गेनी र पुरुषोत्तम नेउपाने रहनुहुन्छ। र हामी।
पोखरालाई आन्तरिक तथा बाह्य पर्यटकको अङ्ग्रेजी नयाँ वर्षको गन्तव्यस्थल बनाउने उद्देश्यसहित restaurant and bar association of Nepal Rewan पोखराले हरेक वर्ष यो महोत्सव आयोजना गर्दै आएको छ। महोत्सव संयोजक विश्वराज पौडेलले एकै समय र अवधिका लागि हुने महोत्सवले पोखरालाई 5 दिनको अवधिमा पर्यटनमय बनाउने बताएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा गैर सरकारी संस्थाहरूमा काम गर्ने महिलाहरूमाथिको प्रतिबन्ध हटाउन तालिबानलाई संयुक्त राष्ट्रसङ्घले आग्रह गरेको छ। देशकै अर्थतन्त्रका लागि काम गर्ने महिलाहरूमाथिको प्रतिबन्ध हटाउन महत्त्वपूर्ण रहेको र अफगान समाजको कल्याण र प्रगतिका लागि उनीहरूको योगदान आवश्यक रहेको भन्दै काम गर्ने कुरामा बन्देज नलगाउन राष्ट्रसङ्घले आग्रह गरेको हो। तालिबानले गैर सरकारी संस्थामा महिलालाई काम गर्न प्रतिबन्ध लगाएको एक वर्ष पुगेको सन्दर्भमा मानवाधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घका विशेष प्रतिवेदन रिचर्ड बेनेटले यस्तो टिप्पणी गरेका हुन्। सन् 2022 डिसेम्बर 24मा तालिबानले अर्थ मन्त्रालयले घरेलु र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थालाई अर्को सूचना जारी नभएसम्म महिला कामदारहरूको रोजगारी निलम्बन गर्न आदेश दिएको थियो। अब खेल समाचार।
नेपाल सरकारका युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बूले खेलकुद क्षेत्रमा सरकारको लगानीमा रहेका धेरै पूर्वाधारहरू अधुरो रहेको बताएका छन्। पोखरामा सुरु भएको 20औं माछापुच्छ्रे पोखरा ओपन तथा भेटरान्स टेनिस प्रतियोगिताको उद्घाटन गर्दै उनले सरकारी लगानीका खेल पूर्वाधार अधुरो बनेको स्वीकारेका हुन्। मन्त्री लिम्बूले आफूले 40 भन्दा धेरै जिल्लाको स्थलगत भ्रमण गरेको र त्यहाँका खेल पूर्वाधार भएका लगानी औचित्य भएको पाएको बताएका छन्। खेल पूर्वाधारले मूर्त रूप पाउन नसक्दा लगानी खेर गइरहेको र खण्डहर बन्ने स्थिति आएको उनको भनाइ छ। अहिले 40 जिल्लाको भ्रमणबाट फर्केको छु। ती जिल्लाका खेल पूर्वाधारहरू निर्माण सम्पन्न नहुँदा खण्डहरहरू बन्दै गएका छन्। मन्त्री लिम्बूले भने सरकारको लगानी बालुवामा पानी जस्तै भएको छ। यो चिन्ताजनक विषय हो। तिनै तहका सरकारबीच समन्वयका अभावका कारण खेल पूर्वाधारमा लगानीले प्रतिफल दिन नसकेको मन्त्री लिम्बूको ठहर छ। हेर्दै गर्नुहोला बीजीएम। नमस्कार।